नमस्कार, म मुना बोहरा। सुरु गरौँ रफ्तारमा समाचार। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश सरकारबाट बाहिरियो। चार मन्त्रीद्वारा मुख्यमन्त्री यामलाल कँडेल समक्ष सामूहिक राजीनामा। लुम्बिनी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने, मुख्यमन्त्रीमा एमाले नेता चेतनारायण आचार्यको दावी पेश। बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको भनाई। नियमित रूपमा सम्पर्क, नेपाल फर्कने व्यवस्थाका लागि मन्त्रालयले उचित प्रबन्ध गरेको दावी। जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन हुने सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। वर्तमान सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने दावी। संविधानको मूल मर्म र भावना नमर्ने गरी संविधान संशोधन गर्नुपर्ने काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतको धारणा। संविधान संशोधनपछि जनताले अधिकार पाउने स्पष्टोक्ति। सञ्चार माध्यममा महिला सहभागिता कम देखिएकोमा शिक्षा मन्त्री विद्या भट्टराईद्वारा चिन्ता व्यक्त। 33% महिलाको सहभागिता पुर्याउनु पर्नेमा जोड। महिला पत्रकारलाई पेसागत रूपमा टिकाउन ध्यान दिनुपर्ने पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको भनाई। राजनीतिका विषयमा समाचार सङ्कलन गर्ने महिला पत्रकारको संख्या वृद्धि गर्नुपर्ने धारणा। पूर्व राज्य मन्त्री रामचन्द्र रायको धारिलो हतियार प्रयोग गरी हत्या, प्रहरी टोलीद्वारा घटनाबारे अनुसन्धान, हत्याबारे सत्य तथ्य जाँचबुझ गर्न राप्रपाको माग। 1.5 लाख रुपैयाँ घुससहित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा कार्यरत लेखा अधिकृत अमृता कोइराला पक्राउ। औषधि आपूर्तिको बिल भुक्तानी दिए बापत सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियारको नियन्त्रणमा। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 222 जनावरको उद्धार, 76 जनावर मरे। आज साउन महिनाको पहिलो सोमबार, पशुपतिनाथ सहित देशभरका शिव मन्दिरमा भक्तजनहरूको घुइँचो। पाल्पा, स्याङ्जा, पश्चिम नवलपरासी र काठमाडौँमा भारी वर्षा। आगामी 3 दिन प्रमुख सहायक नदीहरूमा जलसतह उल्लेख्य बढ्ने, सतर्कता अपनाउन महाशाखाको अनुरोध। जो बाइडेनद्वारा अमेरिकी राष्ट्रपतीय निर्वाचनबाट आफ्नो नाम फिर्ता, कमला ह्यारिसलाई समर्थन गर्ने घोषणा। नेपाली क्रिकेट टिमका leg spinner Sandeep Lamichhane Global T20 League खेल्न क्यानाडा प्रस्थान, टोरन्टो नेसनमा आबद्ध। र काबा अन्डर 20 महिला भलिबलमा नेपालले आज सेमिफाइनलमा किर्गिस्तानसँग खेल्दै। हवस् त, रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।